आजको यो सातामा हामीमा आज फेरि कुन कार्यक्रम, कुन श्लोक, कुन भाषा लिएर आउनु भएको छ त हजुरले?
मैले दत्तात्रेय स्वामीले 24 गुरु मान्नुभयो अरे, जम्मा 24 गुरु मान्नुभयो अरे। त्यही 24 गुरु मानेको श्रीमद् भागवतको मेरो काका पुण्य प्रसादले भागवतबाट भाषामा उल्था गरेको श्लोक छ, त्यही श्लोक लिएर आएको छु। अलिकति भाषाबाट कथा जस्तो अथवा श्लोक भाषाको श्लोक भन्नलाई।
हजुर, श्रवण गराइदिनुहोस् न त उच्च स्वरमा।
दत्तात्रेय भनी कुनै ऋषि आत्मदर्शी थिए सदैव यौवनका महर्षि। एक दिन गए ती यदु राजा कहाँ र तिनको दर्शन गरेर यदु प्रश्न छ खुब मलिनको। हे ब्रह्मज्ञानी गुरु, यो प्रभुको चरित्र आश्चर्य लाग्दछ मलाई हुँदा पवित्र। ज्ञानी भएर पनि बालक झैँ हजुरले उद्योग केही किन गर्नु भएन सुरले। दोस्रो स्त्रीपुत्र नहुँदा पनि सञ्च पाई आनन्द नै कसरी भो सब त्यो मलाई। आज्ञा होस् भनी सबै सुख दुःख सहेर ज्ञान प्राप्त भो कसरी कौन गुरु भएर। संसारमा सब घमण्ड र क्रोध गर्छन्, धन जन स्त्रीपुत्र यसमा भुली मग्न पर्छन्। हजुर भने धन र जन सब वस्तुमा इच्छा नली डुलनु भो किन यो जगतमा। यस्ता प्रकार जब प्रश्न गरेर तिनले सम्पूर्ण शोधनी हुँदा तब योगी जनले सम्झेर त्यो सब जवाफ दिन निमित्त भन्छन् अगाडि सरी लौ सुनाएका चित्त। आकाश वायु जल अग्नि र चन्द्र सूर्य पृथ्वी र मौरी मृग बालक मत्स्य सर्प वेश्या कपुत कीट र माकुरो हात्ती भृङ्ग कन्या अजङ्ग नदी कामी चरो पतङ्ग। जम्मा यी 24 गुरु मैले गरेर आनन्द प्राप्त भयो, आनन्द प्राप्ति हुन गो सब दुःख सहेर। यिनको पृथक पृथक वर्णन गर्छु मैले, सुन्नुहोस् नृपति मन्जित यो क्रमैले। मृगलाई गुरु मान्नुपर्ने कारण, जस्तै हरिणले सुनि घन्टीको स्वर भुल्दा बिना सुन्छ उलागी बाण धेर, त्यस्तै श्री वेश्याहरूको मनोहर विलाप जो सुन्छ उ गिर्छ सागर। हात्तीलाई गुरु मान्नुपर्ने कारण, जस्तै प्रबल हस्ती गरोस् घमण्ड पराधीनै हुन्छ परेर दण्ड, त्यस्तै बलियो छु म भन्छ जो जन पर्ला अरूकै बस पर्नु त्यो झन्। पुतलीलाई गुरु मान्नुपर्ने कारण, पतङ्ग जुन रीत गरी बत्तीमा देखेर सुन्दर डढी मर्छ यहाँ, त्यस्तै श्री राम्री भनी ठानिया लम्पट हुने पर्दछ नर्कमा। भ्रमरलाई गुरु मानेको कारण, जस्तै भ्रमर फुल बीच रस चुसेर भुल्दा त्यहीँ मर्दछ फुल सुकेर, त्यस्तै मिठो भोजन खोज गरेर भुल्ने नरकमा पर्छन् मरेर। माछालाई गुरु मानेको, माछाहरू जुन रीत बल्छीमा मांसादि लोभले मरछन् तिहाँ, त्यस्तै नराधम विषयादिमा लोभ राख्दा मर्दछ जल्दी त्यहाँ। मौरीलाई गुरु मान्नुपर्ने कारण, जुन रीत माउरी सधैँ म यत्न गर्दछन्, धेरै भएपछि लुटीहरू भोग गर्दछन्। त्यही रीत भोग नगरी धन जो बटुल्छन्, अर्को अघि सरी लुटी कन मोज गर्छन्। कपुतर अथवा परेवालाई गुरु मान्नुपर्ने कारण, जस्तै कपुत अघि स्त्री सुतमा भुलेर आफै समेत परिपासमा पास पर्यो सुलेर, त्यस्तै जानहरू पालन भुल्छ जो जन, कपुत कैसरी विनाश भई जान्छ त्यो जन।